आनन्दले काट्न मिल्यो नि। अब चाहिँ यसले चट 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 काटिदिने हो, यसको जराहरू पनि अलिकति काटसाट गरिदिने हो। तिम्रो काट्दा हुन्छ होला यसलाई, कति मजाले काटिने है, चट चट यसरी काटिन्छ। यो पुरानो जति चाहिँ फालिदिनु पऱ्यो क्या। अनि यसलाई यसको अब माटो पनि चेन्ज गर्नु छ, त्यो भएर यसलाई चाहिँ यसरी काटिदिएको। कटिङहरू गरेको छु होइन। अब यसबाट म रोप्ने पनि झिक्छु। यहाँ पट भर्दैछ, हेर ल कतिवटा भर्नुपर्ने हो,
छवटा नयाँ रोप्नु
ठुलो पट चाहिने रहेछ। जराले पुरै कभर गरिसकेको छ यहाँ। यस्तो जरा छ नि, जरै मात्रै छ। नि मान्छेले चाहिँ मलाई पनि हाँगा दिनु न हो भन्छ है, हाँगा भन्छ नि मान्छे,
के गर्छ देख्दै।
चाहिँ स्याहार्दैन, पछि हाँगा नआए पलायो। आजको मौसमको यस्तो छ है हालत चाहिँ, यस्तो चिसो छ। कति बज्यो अरे अहिले? 8 बजिसक्यो र पनि मौसम खुलेको छैन, घाम लाग्ने सङ्केत अलिकति पनि छैन। यस्तो चिसो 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 मौसम छ। यो चिसो मौसममा चाहिँ फेरि पानी पनि मरेछ, पानी बनाएर आएको है म चाहिँ। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि बिहानीको सुप्रभात भन्न चाहन्छु। मौसम चाहिँ एकदम चिसो छ, ठन्डा छ र पनि अब काम त गर्नै पर्यो होइन, केही केही कामहरू हामी गर्छौँ। दिपाले चाहिँ यहाँनिर मजाले टेबल पुस्दैछ। हिजो पनि पाहुनाहरू आयो अरे, अनि फोहोरमा बसायो अरे, त्यो भएर आज पुसेको अरे।
अब त कस्तो लाज लाग्यो नि मलाई धुलोले।
अब यस्तै हो नि त, चैत वैशाखमा धुलो हुन्छ हुन्छ। यहाँ पो धुलो धेर छ त अरूभन्दा पनि।
त्यहाँ पनि सफा गर्छु।
यहाँ गोलघरमा पनि यता पनि फोहोर छ क्या, मैला छ। यता त साँच्ची नै धेरै भएछ कुचो नलगाएको है। हेर त, कुचो पनि चाहिन्छ यहाँ त, कुचो चाहिन्छ। ल है साथीहरू, यस्तै छ यहाँको परिस्थिति। भिडियो हेर्दै गर्नु होला। जाडो जाडो मौसम छ, मैले धेरै बोलिनँ। अब म चाहिँ केही फुलको कामहरू गर्छु यहाँनिर। इन्फेसियाहरूलाई म इन्फेसिया काटिदिन्छु ल आज चाहिँ, काटेर त्यसलाई।
जाडो हो घुम्नु हिँड भन्छ कसै हो, जाडो हो घुम्नु हिँड भन्छ।
हँ, कहाँ जानु घुम्नु चाहिँ
ए जानै भए पनि हिँडिहाल्ने।
आज त भ्याउँदैन नि, आज भोलि पर्सि अब मान्छे आउँछ क्या, साथीभाइ आउँछ दिउँसो। त्यो भएको कारणले गर्दा त्यो इन्फेसिया अलिअलि रिपोर्टिङ गरौँ ल, काटेर काटिदिन्छु इन्फेसिया।
के इङ्ग्लिस भनेको त? ए अँ
त्यसलाई माटो चेन्ज गर्नुपर्ने छ, जराहरू पनि काटिदिन्छु कि। तिमी यहाँ गर्दै गर, म त्यो जराहरू काट्दै गर्छु ल।
हुन्छ,
त्यसो कटिङ पनि बाँच्छ यति बेला?
बाँच्छ नि, हाँगै सार्ने हो नि त यतिखेर, हाँगा त राम्रो फुल्छ त।
ए हो र, ल त्यसो भने म त्यसलाई हेर्दै गर्छु, यहाँ सफा गर्दै गर ल।
अँ हाँगा सार्नुपर्छ मजाले। हाँगा राम्रो फुल्ने हो नि त त्यो इन्फेक्सन।
त्यसको मैले यस्तो सिड्सबाट पनि उमारेर पनि दुई चारवटा त बनाएको छु पट।
अब त अलिक धुलो उठ्दैन होला हौ यस्तो मौसममा।
पानी आउनु सकेन नि त, बिहान छिटो आउनु त छिटो आएछ अलिअलि है, थोरै देखिएको छ। हाम्रोतिर चाहिँ पानी आउनु सकेन, तपाईँहरूतिर त पानी आयो होला। माथि सन्दकपुरतिर त पुरा हिउँ परेको देखिएको थियो। मैले चाहिँ नेपाल भनेको तेस्रो ध्रुवको देश भन्छ, थर्ड पोल भन्छ नि त नेपाललाई। अब वर्ल्डमा दुईवटा पोलहरू छन् होइन, नर्थ पोल र साउथ पोल, जहाँ चाहिँ हिउँले ढाकिएको ठाउँहरू हो दुईवटा। अनि नेपाललाई त थर्ड पोल छ भनिन्छ। थर्ड पोल भन्नुको धेरैवटा रिजनहरू छ, अब त्यो थुप्रो कुराहरू नगरौँ होला, त्यो हामीले कलेजमा पढेको थियौँ होइन। थर्ड पोल जेनरली थर्ड पोलको भन्नुको थुप्रोवटा कारणहरू छ, त्यसमध्ये एउटा चाहिँ नेपालमा अत्यधिक धेरै हिम श्रृङ्खला भएर पनि हो। नेपालको उत्तरी भेगमा चाहिँ अत्यन्तै धेरै हिम श्रृङ्खलाहरू छन् नि त होइन। हिमाल छ क्या, नेपाल चाहिँ विचित्रको देश हो नि त। अनि त्यहाँको त्यो हिम श्रृङ्खलाहरू त्यत्रो धेरै भइकन पनि हामी नेपालीहरूले चाहिँ यो पहाडी भेगमा, तराई भेगमा बस्ने नेपालीहरूले हिउँ छुन पनि पाइएको छैन कि। मैले पनि अहिलेसम्म हिउँ छुएको छुइनँ। अनि इलाम दिपाले त छुको मुस्ताङतिर गएर, अनि म चाहिँ गएको छुइनँ मुस्ताङतिर पनि।
मैले छुको है मुस्ताङ।
मुस्ताङ जानै पर्दैन नि, हामीले त्यहीँ सन्दकपुर गयौँ भनेदेखि हिउँ त मजाले खेलाउन पाइहालिन्छ नि, त्यहाँ पनि जान पाइएको छैन। यो के भन्ने, अब यो जागिरमा अल्मलिएपछि यस्तै हुँदो रहेछ क्या।
मलाई चाहिँ त्यो जागिर सम्बन्ध तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो। हजुर पनि जागिर खानुहुन्छ होला, जागिर गर्नुहुन्छ होला होइन। यो जागिर भनेको चाहिँ कस्तो चिज रहेछ भने एउटा चाइनिज मोटिभेसनल स्पिकर हुनुहुन्छ नि, ज्याकमा होला सायद होइन, ज्याकमाले भन्नुभएको छ यो जागिर भनेको चाहिँ कस्तो अरे त भन्दाखेरि एउटा बाँदरको अगाडि चाहिँ एक दर्जन केरा र एक बोरा पैसा राखिदियो भनेदेखि बाँदरले चाहिँ केरा नै रोज्छ अरे क्या। किनकि उसलाई चाहिँ त्यो मानसिकता उसको चाहिँ डेभलप भएको हुँदैन अरे, उसलाई थाहा हुँदैन अरे कि त्यो एक बोरा पैसाले चाहिँ त्यो कैयौँ दर्जन केरा किन्न सकिन्छ भन्ने ज्ञान चाहिँ उसँग हुँदैन अरे। त्यसैले यो जागिर र व्यवसाय दुईवटा चाहिँ त्यो केरा र पैसा जस्तै रहेछ क्या। एक बोरा पैसा भनेको चाहिँ त्यो व्यवसाय भयो, अनि केरा भनेको चाहिँ त्यो जागिर भयो क्या। जागिरले चाहिँ मान्छेलाई पैसा दिँदो रहेछ तर सम्पत्ति चाहिँ नदिँदो रहेछ क्या। त्यसले हामीलाई बाँच्ने आधार चाहिँ दिँदो रहेछ तर बाँच्नको निम्ति वृद्धि र विकास चाहिँ नगराउँदो रहेछ। त्यसैले जागिरले चाहिँ मान्छेलाई बचाउँदो चाहिँ रहेछ जम्मा जम्मी। मैले पनि जागिर गरेको 22-23 वर्ष भयो, जम्मा जम्मी परिवारलाई धान्न चाहिँ मुस्किलले पुग्छ नेपालको जागिरले चाहिँ, एकदम गाह्रो छ। तर व्यवसाय चाहिँ व्यवसाय गर्नुपर्ने रहेछ क्या जीवनलाई अगाडि बढाउनुको लागि, अनि आफ्नो भावी सन्ततिलाई चाहिँ अझ राम्रो बेस बनाइदिनको निमित्त चाहिँ हामीले व्यवसाय अपनाउनु पर्ने रहेछ। जागिर चाहिँ सामान्य कुरा। त्यसैले जागिर गर्न थाल्यो, जागिर गरिसकेपछि न पैसा कमियो न डुल्न घुम्न नै पाइयो, एक्सप्लोर पनि गर्न पाइएन, यतिसम्म कि जाने कुराहरू बोल्न पनि पाइँदैन साँच्चै भन्नुपर्दा खुलेर। जागिर गर्ने मान्छेहरू चाहिँ विशेष यो शिक्षण पेसामा लाग्ने मान्छेहरू चाहिँ त्यस्तो हुन्छ। नेपालमा चाहिँ हामीलाई बोल्न पनि बन्देज गराइन्छ क्या। जस्तो अब अहिले राजनीतिक माहौल छ, तर त्यसमा व्याख्या विश्लेषण गर्न पनि पाइँदैन। ल अब यो चाहिँ यो कुरालाई यहीँ छोडौँ। दिपाले सफा गरिसक्यो, म बोल्दा बोल्दा म इन्फेसिया कटिङ गर्छु भन्दा भन्दा उसले त यहाँ सक्नु पारिसक्यो।
ओ धुलो माकुराको जालो कल्चुडाले हग्देर बिस्याल भइसक्यो
कति मैला रहेछ, कति छ है दिशा गरेछ तिनीहरू। यो कन्चुलाले चाहिँ फोहोरै गर्छ साँच्ची नै यहाँनिर पनि। अब कुखुरा पाल्दिनँ र पनि कुखुराले त्यो दिशा गरेको जस्तो कल्चुडाले चाहिँ फोहोर गरिदिन्छ क्या हाम्रो यो गोलघरलाई चाहिँ।
गोलघर।
यता माथि माथितिर पनि होला है माकुराको जाला निकाल ल, कुच्चोले निकाल्दा हुन्छ नि। मैले अस्ति एकचोटि त पुसेको नि त यो, तर धेरै भएको थियो चाहिँ।
कति राखिदिएको थियो के भइगयो
यहाँ गोलघर सफा गरे हुँदैछ। अब यो पनि साइड लाउने बेला भयो हौ।
र त पानीले बिगार्छ
पानीले भन्दा पनि साह्रै धेरै घामले यसलाई किट्यायो क्या।
किट्यो नि कता उता राख्दिएको थियो फेरि।
किट्यो नि, कस्तो मजाको थियो। हेर माकुराको जाला यहाँ, यहाँनिर यहाँ हेर माकुराको जाला है।
अब बर्खा लागेको सङ्केत।
फोहोर भएछ हाम्रो गोलघर, यो सफा गरिदियो है। ल म चाहिँ यहाँ इन्फेसिया फुललाई यहाँ तल लानुको लागि आएको छु। तल लाने हो यसलाई चाहिँ, अनि रिपोर्टिङहरू गर्नु छ क्या। यसले बर्खामा यस्तो मिठो फुल्छ नि, यो हेर्दा यस्तो छ है, यसले मिठो फुल्छ क्या बर्खामा चाहिँ। तर यिनीहरूलाई म कटिङ गर्छु, अनि त्यस पछाडि यसको कटिङहरू पनि राख्छु। अब बर्खामा फुल्ने फुल पनि यति बेला रेडी गर्नु पऱ्यो नि त, अनि त्यो भएर यसलाई चाहिँ म लान्छु। कति चिसो हावा चल्यो प्रभु, मेरो त कानै छेड्यो यार, सियोले घोचेको जतिको भयो। अब हामी यहाँ तलै राख्छौँ मल, त्यो भएर। आमा लुगा कति सुकाएको रहेछ नि आज त। ल यो चाहिँ यहाँनिर राख्ने हो, म सबै ल्याउँछु अब यो इन्फेसिया। यो यति बेलाको यसमा सिड्सहरू हुन्छ क्या, यहाँ त रहेन रहेछ, जाडोमा त नहुँदो रहेछ। ल यसलाई कटिङ गर्ने हो। सरसफाइमा जुट्नु हुने उहाँ चाहिँ मैले फुल तल ओसारिसकेँ। अब यहाँभित्रबाट मैले मेरो यो सिकेचर नयाँ आएको छ क्या फुल काट्ने सिकेचर आनन्दले काट्न मिल्यो नि। अब चाहिँ यसले चट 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 काटिदिने हो, यसको जराहरू पनि अलिकति काटसाट गरिदिने हो। अनि त्यस पछाडि चाहिँ त्यसलाई कटिङ गरेर अनि नयाँ पटहरूमा त्यसलाई रिपोर्ट पनि गर्छु अनि कटिङ पनि राख्छु कि म यसको रुट पाउडर लगाएर। यो मुढाहरू त्यत्तिकै लडिरहेको छ, पानी पनि हालिएको छैन, के हो कसो हो थाहा पनि छैन। ल त मेरो फुलहरू हेर्नुहोस् है यहाँनिर चाहिँ अव्यवस्थित छ यहाँ तलतिरै। यो के भन्छ आइस प्लान्टले अब यहीँ फुल्छ, यो सार्न पनि भ्याइएन। यहाँ छ मैले लिएको सिनेरिया, ए के अरे इन्फेसिया चाहिँ म यसलाई कटिङ गर्छु है त। यो पुरानो पुरानो डालाहरू फालिदिने हो, अनि त्यस पछाडि चाहिँ नयाँ डाला आउँछ, त्यसले राम्रो फुल्छ क्या। ईन्फेसिया यस्तो फुल्छ नि, तर यो चाहिँ अब जाडोमा कक्रेर यस्तो भयो, अनसिजन भयो। ठुल्ठुलो फुल्छ क्या यसले, मजा मजाको, प्रायः रातो छ यहाँनिर। सेतो चाहिँ मैले मासिदिएँ, त्यति मन परेन। यो भयो, यो म कटिङ गर्छु अब। यसलाई काटौँ है त पहिला। अब यसलाई काट्दा तपाईँको यतिमा काट्दा हुन्छ होला। यसलाई कति मजाले काटिने है, चटचट यसरी काटिन्छ। यो पुरानो जति चाहिँ फालिदिनु पऱ्यो क्या। अनि यसलाई यसको अब माटो पनि चेन्ज गर्नु छ, त्यो भएर यसलाई चाहिँ यसरी काटिदिएको है। काटेर अब यहाँनिर चाहिँ म फन्जिसाइडहरू हालिदिन्छु चटक्कसँगले। काटिदिनु, एउटा काटियो। अब यसलाई चाहिँ यहाँ चाहिँ झन् धेरै रहेछ। यो अर्कै कलर, यो अलिक बढी पिङ्कमा होला। सानो सानोको राखिदिनुपर्छ जस्तो लाग्छ। सधैँ चाहिँ अब यो यसरी काट्दिनँ थिएँ, योपालि चाहिँ काटिदिएको यो, किनभने यो बुढोहरूले चाहिँ त्यति राम्रो नफुल्दो रहेछ क्या। ओल्ड टेहेनिया भन्छ नि डालाहरूले, चटक्कसँगले काटिदिने यसलाई। यो मजाले आउँछ क्या यो बुच्का बनेर। यसलाई जाडो महिनामा चाहिँ खासै चलाउनु नहुँदो रहेछ। म पहिला जाडो महिनामा यसलाई धेरै चलाइदिन्थेँ क्या, त्यही भएर। आमा ल, यो डाला फेरि यही राख्ने कटिङ चाहिँ यो मजाले बाँच्छ। अब यसको यो यति चाहिँ राखिदिने हो। यो त झन् ठुलो छ, यसलाई चाहिँ कसरी काट्ने हो नि? यो तल फेदबाट त आउनु त आउँदैछ, तर पनि यसलाई काट्दाखेरि चाहिँ यतिमा काटिदिनु पऱ्यो, किनभने साह्रै फेदमा काट्दा पनि भरे राम्रो आइदिएन भने त है। सिकेचर प्राप्त भएपछि चाहिँ एकदम सजिलो भयो क्या। ल यतिबाट आउनुपर्ने हो। यसलाई तलै काट्दाखेरि अलिकति रोकिन्छ होला कि चाहिँ यसको यो चाहिँ फ्याँकिदिनुपर्छ कि जस्तो पनि छ। यसलाई चाहिँ फ्याँकिदिउँ होला हौ है। यसलाई चाहिँ धेरै कटिङ भयो क्या यो। ल यस्तो चाहिँ होला, दामी भयो ल कटिङ। ल यहाँ चाहिँ मैले कटिङहरू गरेको छु होइन। अब यसबाट म रोप्ने पनि झिक्छु। अहिले यहाँ पट भर्दैछ, हेर ल कतिवटा भर्नुपर्ने हो।
छवटा नयाँ रोपौँ भनेर यो फिटिसकेको मलमी
यस्तो बाँच्छ यो एकैचोटि, यो धेरैवटा भएको।
बाँच्छ होला बाँच्नु त, तर
रुट पाउडर लगाउनुपर्छ है। त्यसो गरेर यो तल तलको चाहिँ काटिदिनुपर्छ।
डाला चाहिँ राम्रो फुल्छ नि यसले, पछि हेर्नु ल। बर्खामा दामी फुल्छ, असार साउनमा फुल्छ यो।
यति एउटा है, यो राम्रै त होला नि है।
सेतो चाहिँ मन पर्दैन हौ मलाई।
सेतो त छैन, मैले फ्याँकिदिएँ सबै, सेतो छैन। यति गाड्दा हुनुपर्ने जस्तो लाग्छ, फ्याँकिदिउँ त। यसो गर्दाखेरि चाहिँ होला। दुईवटा, यसलाई पनि फ्याँक्नु पर्ने रहेछ एउटा। यो दुईवटा रोपौँ, अनि यो टाइपको
एकै खालको हुन्छ है फेरि, सब एकै रोप्नुपर्छ कति कलरको छ।
र त धेरैवटा छ नि। यो एउटा रहेछ है, दुईवटा तिनवटा भयो। अनि यो टाइपको अर्को एउटा यस्तो रोप्नुपर्छ होला मजाको। साह्रै बुढो पनि रोप्नु भएन नि त होइन। 1 2 3 4, अब दुईवटा है। एउटै कलर जस्तो लाग्छ म त यो सबै।
होइन, हाम्रोमा दुई चार कलर कि कति कलर
र त यहाँ पत्ताबाट पनि थाहा पाउनुपर्ने है, यो त एउटै हो। ल ल एउटा हुन्छ, यति चाहिँ रोप्ने परियो है।
त्यतिखेर चाहिँ कसैले याद गर्दैन, पछि फुलेको हाँगा मागेर आउँदैन।
यो कतै गाडी राख्दा हुन्छ नि है, पछि जागिहाल्यो भने सार्दा पनि हुन्छ नि। यो चाहिँ अलिकति रुट पाउडर लगाएर त्यो अलिकति डुबाइदिनु पर्यो होइन। रुट पाउडर पनि ल्याउने बेला भएछ, अब सकेछ। थोरै लाउँछु म चाहिँ रुट पाउडर चाहिँ सधैँ पनि, तर यसमा अब घोल्नुपर्छ क्या यसलाई यसरी
उयो मैले अस्ति लिएको जिरेनियममा पनि रुट पाउडर हालेर गाडिदिनु।
गाडिदिनु भने त्यसको लागि पनि पट ठिक पार। माथि पनि छ कि पट दुइटा ल्याउन भरेकै पट छ त्यो उतापट्टि किचन उतापट्टि नि मरेको प्लान्टको छ कि त्यो चाहिँ ल। यो रुट पाउडर फेरि टाँसिन्छ क्या, उयोभरि यस्तोभरि टाँसिन्छ कि। रुट पाउडर पानीमा नडुबाए पनि डाइरेक्ट त्यसलाई पाउडरै दलेर पनि हुन्छ। अहिले त्यो लास्टमा, तर त्यो चाहिँ त्यसो गर्दै रहनुपर्छ। अब यसलाई चाहिँ यहाँ हो क्या लगाउने यसरी। त्यसो गर्दा इन्फेसिया यो पुरानो फुल हो हुनु चाहिँ, तर कति राम्रो फुल छ है। तर अहिले नयाँ नयाँमा पनि निस्केको रहेछ नि यो इन्फेसिया, नयाँ नयाँ भेराइटीमा अझै योभन्दा राम्रो राम्रो कि यहाँ डुबिरहन्छ।
हो,
हामी यहाँनिर ठिक गर्दै गर्छौँ यसलाई चाहिँ होइन। त्यस पछाडि अलिकति काम गर्नु छ मैले, कस्तो भन्दाखेरि यो अलिकति यो पनि लगाउनु छ क्या।
जिरेनियम राख्नु माथिबाट ल्याउनु,
त्यो दुईवटा पट छ जस्तो लाग्यो कि छैन पो कि, हेर न ल, खाली थियो भने ल्याउनु। त्यो किचन उतापट्टि झर्दैन त, कम्ती झरोस् भन्दा चाहिँ धेरै आउँछ। हेर न,
त्यो त माथिबाट लाउने दबाई होइन र?
चाहिँ फन्जिसाइड हो कि यो चाहिन्छ उयोलाई, त्यो अघि काटेको नयाँ नयाँ उयोमा लगाइदिनुपर्छ क्या। यो चाहिँ फन्जिसाइड म यसरी लगाउने गर्छु नि त यसलाई चाहिँ यस्तोमा। अब यसले चाहिँ यो यसलाई फङ्गस आक्रमणबाट चाहिँ जोगाइदिन्छ क्या। हातैले लगाइदिन्छु। फन्जिसाइड खतरा चाहिँ खतरा भन्छ, धोइहाल्नुपर्छ होला। तर यसरी चाहिँ म लगाउने गर्छु। तर सबैभन्दा पहिला त म यसको यो पट निकालिदिन्छु क्या, धोइहाल्नु पऱ्यो। यसलाई रिपोर्टिङ गर्नु छ नि त, यसको जराहरू हेर्नुहोस् है त। अब यो पुरा कटमटिएको छ क्या यसको जराहरू, एकछिन सुक्दै गरोस्। यसको चाहिँ निकालौँ, यसको पनि माटोहरू फिटेर राखिदिनुपर्छ।
पटमा त इन्फेक्सन
ए हो र, खाली पट रहेन रहेछ।
हजुर।
हेर न, यो माटो निकालेर अर्को माटो लगाइदिनुपर्छ। जराहरू अलिकति केलाएर देख्यो,
ए तर माथि राम्रो थिएछ जस्तो लाग्यो त।
यो यस्तो गणेउलाहरू चाहिँ फ्याँकिदिनु पर्ने रहेछ। माटो चाहिँ साह्रो सानो पट भयो नि त, यो पटको ठाउँमा चाहिँ अर्को ठुल्ठुलो पटमा लाउनुपर्छ।
यहाँ छ नि
ल हेर्नु त, यहाँ जराले कभर गरेको यो यत्रो धेरै जरा भएपछि यसले कहाँनिर चाहिँ बाट चाहिँ माटो, यसले मल पनि सोच्न पाउँदैन। हतियार चाहिँ चाहिने थिएछ नि मलाई, सिक्कलै यो त हुन्छ ल है।
त्यो उहिले हुँदैन
त्यसले त माटो काट्नु मिलेन होला नि, हुन्छ यो निकालेर यसको आधी उधी जरा चाहिँ म फालिदिन्छु। हेर त यहाँ, आम्मामामामा, त अनि यस्तो भएपछि त कहाँबाट हुन्छ त अनि।
2 वर्ष भयो होला यसलाई रिपोर्ट नगरेको।
यस्तो छ अनि त्यही भएर रिपोर्टिङ चाहिँ अनिवार्य जेलाई पनि।
अहिले
अब यसको नयाँ जरा यसले दिइहाल्छ नि।
सबै बिरामी भएको सबै फुलेको नि यहाँ।
मैले अस्ति यसलाई झोलमल चाहिँ अलिक हालिदिएको थिएँ क्या, यहाँ हेर्दै जरा आमामामामा के हो यस्तो, यस्तो भएपछि हो नि त नफुल्ने चाहिँ। त्यो भएर जराहरू चाहिँ
तिनवटा मात्रै भयो ठुलो पट।
ठुलो पट चाहिने रहेछ, जराले पुरै कभर गरिसकेको छ यहाँ। यस्तो जरा छ अनि जरै मात्रै जरै मात्रै कहाँबाट हुन्छ त यो, जरै मात्रै पो हौ।
यति बेला स्याहारियो भने बर्खामा दामी हुन्छ क्या। अब यत्तिको भयो यो चाहिँ। अनि अब यो पटमा हालिदिने हो अहिले एकछिनबाट। यहाँ पनि छ, यसलाई पनि। यसको त राम्रो राम्रै थिएछ मलहरूको फर्मेसन चाहिँ, तर पनि यो फालिदिनै पर्छ क्या यो। यसरी चाहिँ यसलाई मजाले फालिदिने। ठुलो पट रहेछ।
कि।
यस्तो छ यहाँ। यो माटो पनि फेरि खेरो चाहिँ फालिँदैन, यसलाई पनि अहिले युजमा चाहिँ ल्याइन्छ क्या। यस्तो पट छ कि यहाँ है, यति सानो छ पट, अनि गडेउला हेर न, गडेउला यस्तो चाहिँ फालिदिनुपर्छ। यसले जरालाई आक्रमण गर्दो रहेछ। फुलमा गडेउला राम्रो होइन रहेछ है, गडेउला चाहिँ पटक्कै राम्रो होइन, यसले बिगार्दो रहेछ कि। माटै राम्रो थिएन रहेछ नि त, एकदम गिलो, तर एकदम छिटो सुकिहाल्थ्यो। जरा धेरै भयो र माटो कम्ती भयो, जराले कभर गर्यो भने चाहिँ पानी जति हाले पनि सुकिहाल्छ क्या बिरुवा, त्यस्तो हुन्छ। त्यो भएको कारणले गर्दा रिपोर्टिङले चाहिँ त्यो समस्या चाहिँ समाधान गरिदिन्छ। पट त अझै भयो है, सबै चेन्ज गर्नुपर्ने छ, हुँदैन यो सानो पटमा त। ए यो त झन् जरै मात्रै भएको रहेछ है। आमामा हेर, अनि कहाँबाट फुल हुनु त हौ, फुल राम्रो हो नि। यसको पुरानो माटो चाहिँ यहाँ निकाल्दैछु मैले। अब यहाँ माटो भर्नु चाहिँ यहाँनिर उसले फन्जिसाइड लगाइदिँदैछ माथि माथिबाट, सबैमा लगाउ ल ढाक्ला त लगायो। यहाँ हो, छोटो गरेर लगाऊ है, टक्क गरेर लगाइदिउँ।
एउटामा रहेछ।
त्यो लगाएपछि यता पास गरेर ल म माटो भरिदिन्छु। यिनीहरू सबैमा लगाइदिनुपर्छ कि। पास गरेर यो चाहिँ यसलाई म माटो भरिदिन्छु होइन, उ त्यो अर्को यस्तो लगाइदियो भने त्यसरी मजाले लगाइदिउँ न चटक्कसँगले।
त्यही माटो लगाउनु न। मेरो उयोमा
ल म यहाँ पटमा नयाँ माटो हालिदिँदैछु। यो चाहिँ पुरानो माटो, यता छ नयाँ माटो चाहिँ, नयाँ माटो यता छ। ल यसको साइड साइड मजाले मिलाएर टक्क रोप्नुपर्छ क्या यसरी। यति गरेपछि यसले बर्खामा दामी फुल्छ। पछि यो फुलेपछि पनि मान्छेले चाहिँ मलाई पनि हाँगा दिनु न हो भन्छ है, हाँगा माग्छ नि मान्छे।
फुलेको देख्छु।
यति बेला चाहिँ स्याहार्दैन, पछि हाँगा माग्ने कम्ती हुँदैन। प्रभु नारायण, यो पो छ त समस्या फुलको त। कोही हुन्छ फेरि फुल रोपेर के गर्नु भन्ने पनि हुन्छ, विभिन्न प्रकारको मान्छे भेटिन्छ। पैसा मात्रै सबैभन्दा ठुलो कुरो होइन नि त जस्तो लाग्छ। माटो भरिँदैछ, माटो फालेर नयाँ माटो भरिँदैछ। यस्तो मजाले मिलाउनुपर्छ यसमा। ल एक पट रेडी हुन्छ। यसलाई यता हिँड्दै सबै किचार दिन्छ। यो किचार कुन चाहिँ हो लगाइसकेको? यो
यो त्यो पनि तपाईँले अघि लाउनु भएको रहेछ।
अलिअलि थपेको छ, सबैमा लगाएको छ,
लगाएको छैन, कहाँ छुट्यो कि
छुटेको छैन। रोपिसक्नु गाह्रो पऱ्यो हौ आदिमवासीहरू, अन्त गाह्रो पऱ्यो त। सबैतिर लगायो।
हेर्नु त छुट्यो कि,
यहाँ छ ल फेदमा, यहाँ यो मोजुले देख्नु हुँदैन त,
यहाँ पनि छुटेछ।
भित्रभित्र पनि छ नि त काटेको। अनि त्यहीँबाट चाहिँ इन्फेक्सन नाम चाहिँ इन्फेसिया, त्यहाँबाट चाहिँ के को यहाँ पनि छुटेको छ, त्यहाँबाट चाहिँ इन्फेक्सन सुरु हुन्छ कि इन्फेसियालाई चाहिँ। त्यही भएर सबैतिर लगाइदिनुपर्छ। सुरुमै केयर गरियो भने चाहिँ रोग लाग्दैन नि त हो। अब यति बेला हुस्से लागिरहेको छ कि हुस्से,
के भएर हालिदिने
तर प्रायः लाउनु पर्दो रहेछ यो। प्रायः नि काटेको ठाउँमा लगायो भने चाहिँ राम्रो हुँदो रहेछ कि।
त्यो जिम्मी पो त्यो पनि रोपिदिनु पर्ने छ, अझ आइस प्लान्ट गाडिदिनु पर्ने छ।
जिरेनियम ल्याएर काट कि, काट अनि रोप्नुभन्दा अगाडि चाहिँ तल रुट पाउडर लाउनुपर्छ ल। उहाँ मैले पानीमा बनाएको छु नि, त्यहाँ गाड्नुपर्छ है।
अस्ति मैले त्यसले काटेको काट्नु त हेर्नुहोस् त।
ए माथि चाहिँ चिप्छ, यहाँ माथि यहाँ चाहिँ पुरानै हुनु दल्दैन। म त यता मुनि छु त हौ,
हाम्रो फुलको नर्सरी चाहिँ यता छ।
फुलको नर्सरीमा छु है म त।
यो अर्किड
होइन अर्किड त मलाई त्यति आउँदैन कि, यो सिजनल फुल हौ दाजु। देखभेट छैन त बन्दै,
होइन, कुचो त अनि कुचो त अनि
कुच्चो तौलिसकेको हौ।
ए हो, कति लाग्यो?
अँ यो 65
ए बसन्तको हाम्रो त अस्ति बेचेको नि त भावै थिएन,
अस्ति नै अहिले त 80 पुग्यो होला,
70 पो पुग्यो भन्थ्यो होइन।
70 कि 80 छ।
खै कति पुग्यो
तपाईँले कतिमा बेच्नुभयो?
हाम्रो त्यो 67 कि कति लाग्यो त्यस्तै,
67।
67 कि 66 त्यस्तै लाग्यो।
ए मलाई त 65देखि लाएन हौ, अस्ति नै बेचेको तर मैले लगेको चाहिँ छैन।
छिटै बेच्यौँ नि त, भाउ पर्खेको नि व्यापारीले कहाँ।
अब पर्खेको त होइन, मौसम यस्तो भन्नु घट्छ पो त।
अस्ति
कुच्चोको भाउ चाहिँ पानी आयो भने घट्ने हो नि त, होइन दाजु?
हो नि,
खेतीपाती छैन दाजु, हामी त यी फुल उयो गऱ्यो।
घटायो हाम्रो।
ल फुल पनि रोपिसक्यौँ होइन। आजको काम चाहिँ मैले सिद्ध्याएँ फुल रोपेर। आजको त्यति नै काम थियो, छोटो भिडियो होइन। इन्फेसियालाई चाहिँ मैले रोपेर पटहरू गरिसकेँ, रिपोर्ट गरिसकेँ। अनि यहाँनिर सानो सामान लिनु थियो, यहाँ धनियाँ उखाल्नु थियो, त्यो भएर म यहाँ आएको छु। यहाँ धनियाँ उखालेर अनि म त्यतिर लाग्छु। इन्फेसिया फुल मैले रोपिसकेँ, तपाईँहरूले पनि सायद फुलहरू रोप्नुहुन्छ होला होइन। फुल चाहिँ रोप्नुपर्छ है, म पटक पटक भन्ने गर्छु। फुलले मान्छेलाई एउटा आत्मा शान्ति दिँदो रहेछ, मनमा शान्ति दिन्छ, मन प्रफुल्लित बनाइन्छ। त्यस कारणले गर्दा फुल चाहिँ रोप्नु छोड्नु हुँदैन। फुलले मान्छेलाई सुखी छु जस्तो महसुस गराउँदो रहेछ क्या, त्यसैले म फुल रोप्ने गर्छु। यहाँनिर धनियाँ के छ अहिले म उखाल्छु। ल पर म चाहिँ बोल्दा बोल्दा ब्याट्री सकेर घरतिर आएँ, अनि चार्ज गरेर यहाँ आएको त बोका निस्किरहेको रहेछ क्या, यसले त सिद्ध्याउँछ। अब है थुनौँ यसलाई ल। आमामामामा उफ्रेर त यहाँ मैले रोपेको त्यो घरतरुल त खत्तम। यो बार्नु पर्ने रहेछ नि घरतरुल, हामी पनि उस्तै सबै उखालेछ नि हौ। लाई यस्तो बनाइदिएछ यो त, घरतरुल रोपेको त सबै निकालिदिएछ। उफ्रेर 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 यसले त हेर्नु त लु, ला खत्तम गर्दैछ। माटो पनि तल झार्दैछ, त्यो नाथ्रीहरू पनि निकाल्दैछ। ओइ जा, अब यत्तिकैमा जुझ्दैछ यी, बिस्तारै आयो भने त समात्नु सकिन्छ। धन्न यो माउले गर्दा यता आएछ, नत्र अम्लिसो के अरे इस्कुसको टुसाहरू खाएन रहेछ खानु त।
खाएन
आइज आइज, अब बिस्तारै आइज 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 आइज, ला ला आयो बिस्तारै, त्यस्तो बदमास त गर्दैन हाम्रो बाख्राहरूले। जा जा जा,
यो उयो हिजो उस्ताएको छ नि त।
अँ त्यो ठोकिदिन्छु ल म, काँटी मार्तोल ल्याएर। हिजो ठोक्ला भन्दा म त निस्किँदैन जस्तो लाग्यो नि त।
आज अलिक घाँस खोज्यो बिचरा।
अँ पस्दैछ है खोरभित्र।
हिजो भन्छ
अलिक अझै सानो छ यो बाख्रा नि, यत्रोको टाट्नोहरू पनि निस्किन्छ क्या यो। ल भित्र पस्यो, बज्या त अघि निस्केछ। अँ काँटी र मार्तोल ल्याउन म यहाँनिर ठोकिदिन्छु, त्यसले राम्रो ठोकिँदैन होला, अर्कै पालमा हान्नुपर्छ नि त, मार्तोल त चाहिन्छ।
काटी
अँ त्यो उयो नै लिएर आउन ल। ल बल्ल बल्ल थुन्ने। अब यो काँटी मार्तोलले म हान्छु यसलाई चाहिँ। बाख्राले दुःख दिन्छ घरिघरि, धन्न उयो चाहिँ खाइदिएन रहेछ क्या। घर तरुल त सब निकाल्दैछ अहिले। आज बारौँ ल, पानी पनि हालिदिउँ, पानी सानी हालेर मैले बार्नुपर्छ नि यहाँ, पानी पनि हालिदिउँ ल।
पानी त नपर्ला, घरहरू
यहाँनिर चाहिँ मैले इस्कुसलाई चाहिँ पानी हालिरहेको थिएँ, काँटी झिक्दै गर ल, अलिअलि आयो कि कतै हेर्छु म। यहाँ इस्कुसलाई पानी हालिदिइरहेको थिएँ। ए यहाँ त मजाले भित्र खाइदिएन रहेछ यार, बाख्राले खायो भने त पलाउँदैन पो त। यहाँ पनि पानी लगाइदिइरहेको थिएँ, थोरै आउँदै रहेछ आउनु चाहिँ। यो मजाले भिज्छ नि, यसलाई यता यता सार्नुपर्छ। ल अब चाहिँ म त टाट्नोहरू मिलाउँछु र त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई बन्द गर्छु। आजको भिडियो यहीँनिर म क्लोज गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्ट गरिदिनु होला। यस्तै यस्तै हो गाउँको परिवेश, गाउँले परिवेश हो। ट्राई गरिहेर त, ठोकिएर तर जाँदछौ बिस्तारै है, बिस्तारै है। अहिले म थप्छु नि ल। त्यहाँ दिपाले चाहिँ काँटी ठोक्दैछ, यहाँ चाहिँ घर तरुलहरू सबै निकाल्दैछ। हामी त्यो बारबेर गर्छौँ होइन। गाउँले परिवेश, गाउँको यो भूदृश्यहरू, प्राकृतिक दृश्यहरू तपाईँहरूले देख्नुहुन्छ। हामीले गरेको कामहरू तपाईँहरूले हेर्नुहुन्छ, हेरिदिनुहुन्छ र हामीलाई सहयोग सपोर्ट गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गरिराख्नु होला। तपाईँहरूको पनि गाउँको जनजीवन यसरी नै प्रभावित होइन बगिरहन्छ होला, प्रभाव भइरहन्छ होला। अनि सायद मलाई लाग्छ जीवन यसरी बगिरहँदाखेरि तपाईँहरूले कैयौँ अनुभवहरू, अनुभूतिहरू चाहिँ साट्नु भएको होला, जीवनसँग समयसँग साट्नु भएको होला। समय सँगसँगै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चाहिँ अनुभूतहरू हामीले चाहिँ गर्ने मौका पाउँछौँ। त्यस कारणले गर्दा यो समय बहुत मूल्यवान हुँदो रहेछ। जिन्दगी भनेको समय नै रहेछ। समय परिवर्तन हुँदै जाँदा हामी पनि परिवर्तन हुँदै जान्छौँ। यो परिवर्तित समय सँगसँगै प्रभाव हुने यो जीवनमा हामीले गरेको जुन गाउँको जनजीवनको जुन भोगाइहरू छ त्यो हामी सेयरिङ गर्ने गर्छौँ। मन पराइदिनु भएको छ, धेरै टाढा टाढाबाट हेरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई माया गरिराख्नु होला भन्दै तपाईँहरूको पनि जीवन एकदम समुद्र जस्तो शान्त बनेर जाओस् अनि पहाडबाट बगेर गए झरेको ग्लेसियर जस्तो शुद्ध र अत्यन्त कञ्चन बनोस् भन्न चाहन्छु। सफलताको शुभकामनासहित तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। हवस् त, नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अहिले बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।